के छ? बाँदर र गोही भन्ने पाठ रहेको छ। यो कथा हो। यो कथा के छ? मिठो छ, रमाइलो छ, सुनौ सुनौ लाग्छ, हो कि हो? अब पढ्दै जाउँ, हेर है। उहिलेको कुरा हो। कहिले कुरा अरे? उहिले उहिलेको कुरा हो। नदीको छेउमा एउटा ठुलो रुख थियो। कहाँ रुख थियो अरे? नदीको छेउमा। जस्तै हाम्रो पनि हुवा खोला छ नि, छैन? त्यो हुवा खोलाको किनारामा बगरमा रुख हुन्छ, हुँदैन? तिमीहरूले देखाएको छौ? हो, त्यस्तै त्यहाँ के छ त भन्दाखेरि त्यस्तै रुखमा, यसो है, त्यस्तै रुख चाहिँ नदीको किनारमा थियो। गुड, ठिक। अनि रुखमा बाँदर बस्थ्यो। सुन है, सुन है, रुखमा बाँदर बस्थ्यो। नदीमा के बस्थ्यो अरे? गोही। रुखमा बाँदर, नदीमा गोही बस्थ्यो। दिनभर दुवै आहारा खोज्न निस्कन्थे। दुइटै चाहिँ अब दिनभरि चाहिँ खोजेर खानु पर्ने, पर्दैन? जस्तै हामी पनि काम गर्छौँ, खन्छौँ, जोत्छौँ, धान रोप्छौँ, कोदो रोप्छौँ, अन्न फलाउँछौँ अनि खान्छौँ र हामी बाँच्छौँ। उनीहरूले त खन्दैन, खन्छ? जोत्छ? जोत्छ? बाँदरले जोत्छ? हो, चोर्दै खान्छ। अब त्यसै गरी ऊ चाहिँ बाहिर खोज्न गएछ। अनि कोही चाहिँ के गर्छ थाहा छ? गोही चाहिँ खोलाको किनारमा बस्ने रुँगेर, अनि त्यति बेला जब जनावर आउँछ र च्याप्प पक्रेर जराम जराम हामीले निपुवा खाए जस्तो खान्छ उसले। बुझ्यौ कुरा? त्यसो है। अब त्यस पछाडि गोही विभिन्न जीवजन्तुको शिकार गर्थ्यो। बाँदर जङ्गलबाट उडेर फलफुल खान्थ्यो। बाँदर के गर्थ्यो अरे? सुन है, सुन्दैछु, सुन है, ध्यान सुन ल, फेरि साइड गफ गर्ने होइन ल, सुन न। फलफुल खान्थ्यो। एक दिन बाँदर एक झुप्पो अङ्गुर लिएर फर्क्यो। अङ्गुर चाहिँ एक झुप्पो बोकेर आएछ। ऊ आयो, लिएर आयो। ऊ रुखमा बसेर अङ्गुर खान थाल्यो। अब त्यो अङ्गुर चाहिँ ऊ कहाँ बसेर खान थाल्यो अरे? रुखमा बसेर अङ्गुर खान थाल्यो। अनि अङ्गुरका केही दाना तल खसे भुइँमा। अङ्गुरका केही दानाहरू चाहिँ कहाँ खसे अरे? भुइँमा खसे। त्यो अब अङ्गुरका दाना भुइँमा खसेपछि हो, गोहीले खसेको अङ्गुर टिपेर खायो। गोहीले के गर्यो अरे? खसेको अङ्गुर टिपेर खायो। अनि उसलाई अङ्गुर असाध्यै मिठो भयो। ल, कस्तो मिठो भयो है, टिपेर एकजना खाएको, आमामामामा अङ्गुर मलाई पनि खान मन लाग्यो। तिमीलाई लाग्यो? अङ्गुर भन्ने बित्तिकै खान मन लागिगयो। गोहीले टिपेर खाछ, के भएछ? मिठो भएछ। हो, के भयो अरे? कति मिठो भयो। अब टिपेर खाछ, एकजना खाँदै छक्क पर्यो। अनि अझै अङ्गुर खान पाए हुन्थ्यो। उसले मनमा नै विचार गरेछ, कति मिठो अङ्गुर रहेछ, अझै खान पाए पनि हुन्थ्यो भनेर उसले सोचेछ। एकछिनपछि उसले भन्यो, बाँदर भाइ, ओ बाँदर भाइ, बाँदर भाइ। उसले बोलायो नि, कसले बोलाएको अरे? गोहीले बाँदर बोलायो, ओ बाँदर भाइ, बाँदर भाइ, अङ्गुर त के मिठो रहेछ, मलाई अझै अलिकति देऊ न, कस्तो मिठो रहेछ अङ्गुर, तिमी त के मिठो खानेकुरा खाँदो रहेछौ, मलाई पनि देऊ न हौ। होइन, उसलाई मिठो भएको छ न। फेरि कोसँग मागो? बाँदरसँग। के मागो? अङ्गुर मागो। लौ खाऊ। बाँदरले 8-10 जना अङ्गुर खसाल्यो। बाँदरले के गर्यो अरे? 8-10 जना अङ्गुर खसाल्यो। अब बाँदरले आफूले ल्याएका केही फलफुल गोहीलाई पनि दिन थाल्यो। अब त्यसरी नि अब भोलिदेखि पनि जान्छ अनि ऊ खोजेर ल्याउँछ हो, ल्याएर के दिन थाल्यो अरे? गोही ल्याएर दिन थाल्यो। उसले उसको साथी बनायो। अब कोही दिन के ल्यायो? के ल्यायो? अम्बक ल्यायो। ओ हो, ल्याउनु थाल्यो। अनि उसले के भन्यो? ओ गोही दाइ, आउनुहोस् ल अङ्गुर खानुहोस्, आज मैले अम्बक ल्याएको छ, अम्बक खानुहोस्, आज मैले सुन्तला ल्याएको छ, सुन्तला खानुहोस्, ल खानुस् भन्दै के गर्न थाल्यो बाँदरले? गोहीलाई दिन थाल्यो। हेर है, अनि उनीहरू नजिकका साथी बनेर बस्न थाले, नजिकका घनिष्ठ साथी भए। तिमीहरूका साथी छन् छैन बाँदर? छन्? हो। दुर्गा मायाको साथी को अरे?
कुमारी।
एम कुमारी। एम कुमारी साथी को? दुर्गा माया। अनि धनबहादुर साथी को? कार्पन। अनि नवीनको साथी को? किरण। हो, तिमीहरू पनि आफ्नो साथी छन् नि, छैन त? कक्षामा तिमीहरू पनि आफ्नो साथी, घनिष्ठ साथी छौ, मिल्छौ, अनि खाजा ल्यायो भने 1 बजे सँगै बसेर खान्छौ, हो कि? साथी साथीमा त आफूसँग भएको खाजा साथीलाई दिने, साथीको खाजा खाने, अनि रमाइलो गर्ने, कक्षामा सँगै बस्ने, सँगै खेल्ने, सँगै पढ्ने हुन्छ नि, हुँदैन? हो। त्यस्तै गरी अब बाँदरले पनि के गर्छ त? साथी बनाएको छ। हेर है, अब त्यस पछाडि एक दिन कोहीले मनमा नै सोच्यो, सुन है, एक दिन कोहीले के सोच्यो अरे? मनमा नै सोच्यो, यो बाँदर मिठा मिठा फल खान्छ, यसको मुटु कलेजो त झन् कति मिठो होला, यसलाई खान पाए त अझै कति मजा हुन्थ्यो। उसले के सोच्यो? उसले के सोच्यो?
मुटु र कलेजो।
कसको मुटु कलेजो खाने विचार गर्यो? बाँदरको। कसले खाने विचार गर्यो? गोहीले बाँदरको मुटु कलेजो खाने विचार गर्यो। कस्तो अपराधी रहेछ नि, हो कि बाँदर? तिमीलाई रिस उठ्यो? गोहीसँग रिस उठ्यो? उठ्यो रिस उठ्यो? कसलाई उठ्यो रिस? सबैलाई उठ्यो। किनभने घनिष्ठ साथी फलफुल ल्याउँथ्यो, खुवाउँथ्यो, अब त्यसैको मुटु कलेजो खान खोज्दो रहेछ, त्यसलाई पड्काउनु पर्ने ढ्याम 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 है, हो कि हो नि? अनि अब त्यस पछाडि यसलाई चाहिँ खाना पाए अझै कति मजा हुन्थ्यो। उसको मुख रसायो। कसको मुख रसायो अरे? गोहीको मुख रसायो। अनि गोहीले बाँदरलाई खाने विचार गर्यो। मुख रसाउँछ नि तिमीहरूको, अब हाम्रो पनि मुख रसाउँछ, जस्तै अमिलो अमिलो भन्ने बित्तिकै हाम्रो के हुन्छ? हाम्रो मुख रसाइहाल्छ नि, खान मन लागिहाल्छ। हेर, अमिलो भने कहिले खान मन लाग्यो, खाउँ खाउँ लाग्यो, होइन र? हो नि, हो। त्यस्तै उसलाई पनि मुख रसाएछ। भोलिपल्ट गोहीले भन्यो, बाँदर भाइ, ओ बाँदर भाइ, कसले बोलायो? कसले बोलायो? आज तिमी र म यस नदीको पारीपट्टि घुम्न जाउँ, त्यतातिर कस्तो रमाइलो ठाउँ छ, अब पारी घुम्ने विचार गरे, हो कि हो? बाँदरलाई पनि घुम्न मन लागेको थियो। बाँदरलाई पनि के लागेको थियो अरे? घुम्न असाध्यै मन लागेको थियो। उसले गोहीको कुरा मान्यो र गोहीले पिठ्युमा राखेर गोहीले बाँदरलाई नदीको बिचसम्म लग्यो। उसले बिचमा राख्यो, हेर नक्सामा छ नि, छैन? उसको बिचमा राखेर लगिराखेको छ। अब बिचमा पुर्याएपछि अब उसको त विचार अब के थियो त? त्यसलाई खाने विचार थियो। अब बाँदर पनि रमाउँदै थियो। बाँदर चाहिँ अब पानी रमाइलो हो, हेर्न जान पाइने हो भन्दै के भइरहेको थियो? खुसी भइरहेको थियो, नाचिरहेको थियो। कहाँ नाचिरहेको थियो? कहाँ? गोहीको पिठ्युमा ढाडमा नाचिरहेको थियो, होइन? अब त्यस पछाडि गोहीले च्याप्प समाएर भन्यो, च्याप्पै अठ्याएर भनेछ, के भन्छ? मैले तँलाई यहाँ घुमाउन ल्याएको होइन, अब त म तेरो मुटु कलेजो खान्छु, तँलाई खानलाई ल्याएको यहाँ, बुझिस् भनेर चाहिँ कसले भनेछ? गोहीले भनेछ। बाँदर अलिकति पनि आत्तिएन, ऊ डराएन, एकै थोक डराएन। उसले चलाक हिसाब भन्यो, ऊ चलाक थियो, बाठो थियो। उसले भन्यो, हुन त हुन्थ्यो नि गोही दाई, मुटु कलेजो त खानु हुन्थ्यो, तर के गर्नु, मैले मुटु कलेजो रुखमै झुन्ड्याएको छ। ला, उसले चाहिँ मेरो मुटु कलेजो कहाँ झन्डाएको छ? पारी रुखमै झन्डाएको छ भन्दैछ। अब मलाई खाएर के गर्छौ? मेरो मुटु र कलेजो खाने भए उहीँ फर्क, उतै फर्क, उहीँ जानुपर्छ। मैले पारी रुखैमा झन्डाएको छ मुटु कलेजो, मेरो मुटु कलेजो छैन, पारी झन्डाएर राखेको छु। होला त, पक्का हो मुटु कलेजो पारी झन्डाएको हो? के भनेको त उसले? हो, उसले बुद्धि लगाएर बाँच्न सफल भएको हो कि? सफल हुन खोज्दैछ। अब नत्र मलाई खाने इच्छा त्याग, तिमी मुटु कलेजो खान्छ भने पारी हिँड, रुखमा झन्डाएको छ, त्यो मुटु कलेजो तिमी खाऊ, नत्र अहिले मलाई खाने इच्छा त्याग भनेछ। कसले त्यसो भन्यो? बाँदरले त्यसो भन्यो। त्यसो भए छिटो जाउँ। गोहीले बाँदरलाई पहिलेकै ठाउँमा पुर्यायो, फर्कायो, फरक्क फर्कायो।
बाँदर हतार हतार रुखमा चढेर भन्यो, खालास मुटु कलेजो खान्छस्, मुटु कलेजो खान्छस्, यसरी धोका दिस् भने तेरा कोही साथी हुँदैन, बुझिस्? खान्छस् मुटु कलेजो, ला खा खान्छस् भनेर उसले रुखमाथि चढेर के भन्यो उसले? के भन्यो? मुटु कलेजो खान्छस्? हो, खलास मुटु कलेजो भन्दा चाहिँ रुखमा चढेर खुसी हुँदै भन्यो। चलाक बाँदरले गोहीलाई चिल्ल्या जिल्ला जिल्ला न उसलाई ऊ चाहिँ अब के अरे उसको अब नदीको बिचमा पुगेर खाने विचार गरिरहेको थियो, तर उसको बठ्याइले गर्दा, चलाकले गर्दा बाँच्यो बाँचेन? बाँच्यो बाँच्यो। अब हामी पनि यसरी बाठो हुनुपर्छ। हामी पनि बाँदर जस्तो बाठो भयो भने हामी बाँच्छौँ, नभए हामी बाँच्न सक्दैनौँ, हो कि त? उसले बठ्याइ गरेर अब पारी उसले रुखमा चाहिँ मुटु कलेजो झर्नाको हो त? होइन नि। उसले त बाँच्नलाई अब फर्काएर पारी लान्छ, पारी लगाएपछि त मलाई छाडिदिन्छ, छाडेपछि रुखमा चढ्छु, मलाई त्यसले भेट्दै भेट्दैन भनेर उसले बठ्याइ गरिदियो र के भयो? ऊ बाँच्न सफल भयो। यसरी यो कथाले, बाँदर र गोही भन्ने कथाले हामीलाई के शिक्षा दियो भने चलाक हामी के हुनुपर्छ? चलाक हुनुपर्छ, बाठो हुनुपर्छ। जहिले पनि चलाक भयो भने हामी बाँच्न सक्छौँ, बाँच्न सफल हुन्छौँ भन्ने सन्देश चाहिँ केले दिन्छ? यो पाठले दिन्छ।